नमस्ते सबैजनालाई, म अनुप घिमिरे। आज म जसले पहिलेदेखि हेरिङ एड लगाइराख्नु भएको छ उहाँहरूको लागि हेरिङ एडमा हुने सामान्य समस्याहरू र यसलाई कसरी हामीले आफूले घरमा मेन्टेन गर्न सकिन्छ भन्ने बारेमा एउटा सानो जानकारीमूलक भिडियो बनाउन गइरहेको छु। र सर्वप्रथम त हामीले ब्याट्री लाइफको बारेमा कुरा गरौँ। हाम्रो कानको मेसिनमा प्रयोग हुने मेसिनको ब्याट्रीहरू एकदमै साना साइजका हुन्छन्, किन भन्दाखेरि सानो मेसिन चाहिने हुनाले चाहिँ हामीले चाहिँ सानो खालको ब्याट्रीहरू प्रयोग हुन्छन्। यसमा प्राय गरेर जिङ्क एयर ब्याट्रीहरू प्रयोग हुन्छन्। जिङ्क एयर ब्याट्रीहरू चाहिँ साना हुनाले कहिलेकाहीँ हाम्रो एज्ड उमेर भएपछि हात काम्ने समस्या र राम्रोसँग हाम्रो ब्याट्रीलाई समात्न नसक्ने समस्याले गर्दाखेरि कहिलेकाहीँ चाहिँ ब्याट्रीहरू झर्ने, हराउने जस्ता समस्याहरू पनि हुन्छन् हैन। यसलाई चाहिँ हामीले प्रायः जसरी आफूसँग चाहिँ एक्स्ट्रा लिएर राख्न सक्छौँ। राख्दाखेरि प्रायः जसो हामीले चाहिँ ड्राई ठाउँमा राख्ने हैन, ओसिलो ठाउँहरूमा नराख्ने गर्नाले चाहिँ ब्याट्री चाहिँ राम्रो नै भइराख्छ। हामीले साधारणतया के सोच्छौँ, मेसिनमा लाउने ब्याट्री चाहिँ धेरै वर्षसम्म वा महिनासम्म टिक्छ होला सोच्छौँ हाम्रो घडीको जस्तो सोचेर, तर फरक छ। किन भन्दा यसमा चाहिँ धेरै प्रोसेसहरू साउन्ड मेसिनमा चाहिँ आवाजलाई चाहिँ धेरै प्रोसेसहरू गर्ने हुनाले चाहिँ यो चाहिँ डिजिटल मेसिनमा सामान्यतया बिटी भन्छौँ, कानको पछाडि लाउने मेसिनहरूमा यो लगभग 10 देखि 15 दिन र सानो मेसिन छ, कानभित्रै हाल्ने मेसिन छ भने 6-7 दिनमा नै सिद्धिने गर्छ। र यो जेनरली ब्याट्री सिद्धिएपछि हामीलाई चाहिँ हियरिङ एडले इन्डिकेटर दिने गर्छ र त्यो इन्डिकेटर अनुसार हामीले ब्याट्री फेर्ने वा कहिलेकाहीँ हामीले हेरिङ एड लगाउँदा लगाउँदै सुनेनौँ भने नयाँ पेयर हियरिङ एडको ब्याट्री लगाएर अनि ब्याट्री रिप्लेस गरेर हेर्न सकिन्छ मेसिन चलेको छ कि छैन, बिग्रिएको छ कि छैन भनेर। यस्तै हामीले हियरिङ एडको साइजको अनुसार यसको क्यापेसिटी रहेको हुन्छ। सबैभन्दा ठुलो 675 भन्छौँ हामीले साइजलाई। अब यो 9 देखि 20 दिनसम्म चल्छ, हामीले यहाँ हेर्न सक्छौँ हैन। यस्तै हाम्रो चाहिँ 13 नम्बरको ब्याट्री छ, यो 6 देखि 14 दिनसम्म चल्न सक्छ। 312 छ भने 3 देखि 10 दिन चल्न सक्छ र 10 छ भने 3 देखि 7 दिनसम्म चल्न सक्छ। यिनीहरूको चाहिँ आफ्नो क्यापेसिटी हुन्छ हैन। अनि यिनीहरूलाई चाहिँ कलर कोडेड गरिएको हुन्छ सामान्यतया दिँदाखेरि। र यो जिङ्क एयर ब्याट्री चाहिँ रिचार्ज गर्न मिल्दैन, यो चाहिँ युज एन्ड थ्रो टाइपको ब्याट्री हुन्छ है। र यस्तै अर्को समस्या भनेको चाहिँ मोइस्चर रहेको हुन्छ। हाम्रो वातावरणमा रहेको आर्द्रताले गर्दाखेरि कहिलेकाहीँ चाहिँ मेसिनलाई बिगार्ने गर्छ। साधारणतया पुरानो मेसिनहरू र लो कस्टको मेसिनहरू चाहिँ मोइस्चरले चाहिँ ड्यामेज गर्ने चान्सेसहरू बढी हुन्छ। तर आजभोलि प्रायः जस्तो मेसिनहरू चाहिँ मोइस्चरभित्र नजानी गरेर बनाएको हुन्छ, जसले गर्दाखेरि चाहिँ मेसिनलाई सजिलैसँग यसले चाहिँ ड्यामेज गर्न सक्दैन हैन। तर पनि हामीले चाहिँ आफू पानीमा सावर लिँदाखेरि हैन वा पसिनाहरू बढी आउँदाखेरि चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। तर साधारणतया नयाँ डिभाइसहरूमा चाहिँ यो समस्या हुँदैन। आफूले डिभाइस लिँदाखेरि यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र मोइस्चरको समस्याबाट बच्नको लागि चाहिँ हामीले आफ्नो हियरिङ एड कानमा हाल्नुभन्दा पहिला यो मोइस्चर छ कि छैन हाम्रो कानमा भन्ने विचार पुर्याउनु पर्छ हैन। त्यस्तै गरी हामीले चाहिँ रातमा हामीले ड्राई किटमा हाल्दाखेरि चाहिँ ब्याट्री डोरलाई ओपन गर्ने हैन, हाम्रो मेसिनको ब्याट्रीको पार्टलाई ओपन गरेर हामीले यस्तो ड्राई किट पाउँछौँ हैन। सिलिकन एउटा मेटेरियल हो जसले चाहिँ यसलाई ड्राई गर्ने काम गर्छ। सिलिकन जेल रहेको हुन्छ, यसले चाहिँ मेसिनलाई ड्राई गर्ने काम गर्छ नाइटमा हैन। ड्राई किट हामीले किन्न पनि पाउँछौँ। त्यस्तो ड्राई किटले चाहिँ मोइस्चरलाई एब्जर्ब गर्ने गर्छ रातमा। मेसिनको ब्याट्रीलाई खोलेर यस्तो डब्बामा हाल्ने गरियो भने यो समस्याहरू चाहिँ सामान्यतया समस्या गराउँदैन यसले। यस्तै गरी हामीले चाहिँ एउटा ड्राई गर्ने किटहरू पाइन्छ। कहिलेकाहीँ चाहिँ हियरिङ एडको पाइपहरूमा चाहिँ पानीहरू जस्तो देखियो भने हाम्रो एउटा प्रेसर पम्प हुन्छ, त्यसले पम्प गरेर पानीलाई हटाउन सकिन्छ। यस्तै ड्राई किटहरू, क्याप्सुल्सहरू किन्न पाइन्छ हैन। हामीले चाहिँ घरेलु उपाय भनेको चाहिँ यसरी चामललाई चाहिँ यसरी चाहिँ डाइरेक्टली राख्न भएन, किन भन्दा चामलको धुलोले मेसिनलाई बिगार्न सक्छ। तर हामीले चाहिँ यसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ चामलको एउटा डब्बामा चामलको माथि एउटा कटन वा कपडा राखेर त्यो माथि हियरिङ एड राखेर त्यो ढक्कनलाई बन्द गरियो भने यसले पनि केही हदसम्म चाहिँ पानीलाई वा मोइस्चर्सलाई एब्जर्ब गर्न सक्छ। यो तरिकाले पनि हामीले चाहिँ आफ्नो मेसिनलाई चाहिँ मोइस्चरहरूबाट जोगाउन सकिन्छ। र हाम्रो यदि कानमा चाहिँ धेरै नै कानेगुजी आउँछ भने चाहिँ सामान्यतया हियरिङ एड लगाउने मान्छेहरूमा चाहिँ यो कानेगुजी चाहिँ बाहिर नियमित रूपमा प्राकृतिक रूपमा आउने हुन्छ। तर जसले चाहिँ हियरिङ एड लगाउनुहुन्छ, हामीले हियरिङ एड लगाइरहेको हुनाले चाहिँ कानेगुजी चाहिँ बाहिर आउन पाउँदैन, जसले गर्दाखेरि चाहिँ कानमै रहन सक्छ। जसले गर्दा रेगुलरली जसले हियरिङ एड युज गर्नुहुन्छ उहाँले चाहिँ यो कानेगुजीलाई चाहिँ सफा गर्नको लागि नाक कान घाँटी विशेषज्ञसँग परामर्श गरेर छ कि छैन भनेर हेर्न पनि सकिन्छ हैन। यसरी हामीले चाहिँ बेला बेलामा हाम्रो कानमा रहेको कानेगुजीहरूलाई चाहिँ जसले हियरिङ एड लगाउनुहुन्छ उहाँहरूले चाहिँ सफा गराइराख्नु पर्ने हुन्छ हैन। कहिलेकाहीँ चाहिँ कानेगुजी चाहिँ हाम्रो लगाएको मेसिनभित्र गएर यसले चाहिँ ब्लक गर्न सक्छ हैन। त्यसलाई क्लिन गर्नको लागि तपाईहरुले जब हियरिङ एड पर्चेस गर्नुहुन्छ त्यो बेलामा चाहिँ एउटा ड्राई किट पाइन्छ, जसले चाहिँ कानेगुजीहरू मेसिनमा लागेको छ भने त्यसलाई हटाउन मिल्छ। आफूले पनि नियमित रूपमा आफ्नो मेसिनलाई हेरेर विचार गर्नुपर्ने हुन्छ। र यो चाहिँ सिआइसी वा आरआइसी तपाईले युज गर्नुहुन्छ भने चाहिँ यसमा चाहिँ एउटा व्याक्स गार्ड रहेको हुन्छ, एउटा फिल्टर जस्तो रहेको हुन्छ, जसले चाहिँ मेसिनभित्र कानेगुजी नजानको लागि एउटा फिल्टर रहेको हुन्छ। र तपाईहरुले यो मेसिन किन्दाखेरि तपाईहरुलाई एक्स्ट्रा यो व्याक्स गार्ड दिएको हुन्छ, जुन चाहिँ तपाईले आफैले घरमा रिप्लेस गर्न सक्नुहुन्छ हैन। कहिलेकाहीँ चाहिँ मेसिनमा आवाज आएन भने कानेगुजीले ब्लक भएको छ कि छैन भनेर ध्यान दिनुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईले आफैले सफा गर्नुभयो भने अडियोलोजिस्टको सम्म पुगेर तपाईले चाहिँ त्यो टाइम र तपाईको सब टाइमलाई चाहिँ वेस्ट गर्न पर्दैन हैन, घरमा आफैले पनि गर्न सक्नुहुन्छ। यस्तै अर्को हाम्रो हियरिङ एडमा समस्या धेरै मान्छेले भोगेको समस्या भनेको चाहिँ जब हामीले कानमा मेसिन लाउँछौँ, मेसिन लाउँदाखेरि चाहिँ मेसिनले भनेको आवाजलाई ठुलो पारेर दिने गर्छ। जब यो आवाज चाहिँ बाहिर फर्कियो भने यही आवाज दोहोरिएर ठुलो हुँदै जाने हुनाले चाहिँ की टाइपको आवाज आउँछ हैन, टी टाइपको आवाज आउँछ, जसले गर्दाखेरि चाहिँ जो सुन्ने मान्छेको लागि चाहिँ यो आवाज चाहिँ इरिटेटिङ हुन्छ र मान्छेहरूले चाहिँ कालान्तरमा विथ टाइम चाहिँ यो मेसिन प्रयोग नगरेको पनि पाइन्छ। त्यही भएर हामीले चाहिँ यो समस्यालाई फिडब्याक भन्छौँ हैन। फिडब्याकको लागि चाहिँ धेरै जस्तो चाहिँ हामीसँग फिडब्याक क्यान्सलेसन प्रविधि भएका डिजिटल डिभाइसहरू हुन्छन्, जुनले चाहिँ हामीले अडियोलोजिस्टसँग जब फिट गर्नुहुन्छ त्यति बेला उहाँले चाहिँ एकचोटि फिडब्याक क्यान्सलेसन टेस्ट पर्फर्म गरेर तपाईँको फिडब्याक हुन सक्ने सम्भावनालाई चाहिँ क्यान्सल कम गरिदिनुहुन्छ। तर पनि कहिलेकाहीँ हामीले कानमा लाउने इयर टिप वा इयर मोल्ड चाहिँ राम्रोसँग इयर क्यानलमा फिट भएन भने पनि यो आवाज बाहिर लिक भएर यो बार बार आवाज एम्प्लिफाई भएर टी खालको आवाज, इरिटेटिङ आवाज आउने हुन्छ, जसलाई चाहिँ हामीले अब सल्युसन, यसको निराकरण भनेको चाहिँ हामीले चाहिँ आफ्नो इयर मोल्ड वा हाम्रो इयर टिपलाई चाहिँ राम्रोसँग कानमा भित्रसम्म हालियो भने पनि यो समस्या चाहिँ हुँदैन। अनि यसलाई चाहिँ बार बार हामीले चाहिँ कानमा हाल्ने त्यो इयर टिप र मोल्डलाई चाहिँ सफा पनि गर्नुपर्ने हुन्छ हैन। केही गरी अझै पनि फिडब्याक आइराख्यो भने चाहिँ तपाईँले चाहिँ नजिकै अडियोलोजिस्टसँग भिजिट गरेर त्यसलाई चाहिँ ठिक पार्न सक्नुहुन्छ। र कहिलेकाहीँ चाहिँ साना बच्चाहरूमा चाहिँ यो प्रब्लम आयो भने चाहिँ साना बच्चा नानीहरूको चाहिँ आवाज यो हाम्रो कानको साइज बढ्दै जाने हुनाले चाहिँ एकचोटि इयर मोल्ड बनायो भने अब उसको हाइट एजहरू बढ्दै जाँदाखेरि कानको साइज, क्यानलको साइज पनि बढ्ने हुनाले चाहिँ यो इयर मोल्ड सानो भएर पनि कान कराउने हुन्छ, यस्तो कानबाट आवाज कराउने हुन्छ। त्यसलाई चाहिँ हामीले फेरि मोल्ड नयाँ बनाएर हामीले चाहिँ यो समस्यालाई सल्भ गर्न सकिन्छ। यो सबै तपाईँलाई यो जानकारीको बावजुद पनि कान कराइराख्यो, कानमा त्यो फिडब्याकको समस्या भइराख्यो मेसिनबाट भने तपाईँले नजिकै अडियोलोजिस्टसँग सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै हाम्रो हियरिङ एड लगाइसकेपछि अर्को समस्या भनेको चाहिँ मान्छेहरूले चाहिँ आफ्नो एक्टिभ लाइफस्टाइललाई मेन्टेन गर्न नसक्नु हो होइन। साधारणतया हामीले चाहिँ हियरिङ एड लगाइसकेपछि चाहिँ यो चाहिँ बल्की साइज ठुलो छ होइन, मान्छेहरूले नोटिस गरेछ कि यो मेरो झरिहाल्छ कि फुटिहाल्छ कि भन्ने डरले चाहिँ आफूले जुन हाम्रो एक्टिभ लाइफस्टाइल हुन्छ त्यसलाई चाहिँ हामीले कम गरिराखेका हुन्छौँ। जस्तै साइक्लिङ गर्ने, रनिङ जाने, जिम जाने होइन, यो कुराहरूमा चाहिँ हामीले त्यो बेलामा लगाउँदाखेरि चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो फिल भइरहेको हुन्छ। तर हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि मोइस्चरले बिगार्छ कि होइन, रनिङ जाँदाखेरि होइन झर्छ कि होइन, यो समस्याहरू डरहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो सोसियल लाइफ, एक्टिभ लाइफस्टाइलमा चाहिँ हामीले आफैले सोच्दाखेरि चाहिँ बढी समस्या आइरहेको हुन्छ। त्यसको लागि चाहिँ विभिन्न उपायहरू छन्। हामीले चाहिँ जब एक्टिभ लाइफस्टाइल गर्छौँ होइन, जस्तै खेलकुद गर्दाखेरि पसिनाहरू आउने हुन्छ, त्यसलाई चाहिँ आफूले ड्राई गरिहाल्ने, पसिना आएको बेलामा सफा गरिहाल्ने, फेरि लाउन मिल्छ होइन। अनि कहिलेकाहीँ हेलमेट पावर बढी छ भने हेलमेट लाउँदाखेरि कराउन सक्ने हुन्छ, त्यसको लागि पनि आफूले उपयुक्त हेलमेट र मेसिनको सेटिङहरू चाहिँ हामीले केही मिलाउन सकिन्छ होइन। तर साधारणतया हेलमेटमा अप्ठ्यारै हुने गर्छ होइन। अनि कहिलेकाहीँ चाहिँ हामीले विन्डको एगेन्स्टमा दौडिँदैछौँ, रनिङ गर्दैछौँ भने त्यो बेलामा चाहिँ बढी अलिकति प्रब्लम हुनसक्छ। तर आजभोलिको मेसिनहरूमा चाहिँ विन्ड नोइजलाई क्यान्सल गर्ने खालको प्रविधिहरू पनि हुन्छ होइन। यसरी एक्टिभ लाइफलाई चाहिँ हामीले चाहिँ लिमिट गर्नु पर्दैन, आफ्नो एक्टिभ लाइफलाई चाहिँ हामीले चाहिँ मेन्टेन गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले अडियोलोजिस्टसँग तपाईँहरूले आफ्नो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ अनि हामीले चाहिँ तपाईँहरूलाई यो कुराहरूमा चाहिँ हेल्प गर्न सकिन्छ यो प्रब्लमलाई चाहिँ। यस्तै हामीलाई अर्को समस्या भनेको चाहिँ स्विमिङ हुन्छ। यदि कसैलाई चाहिँ समस्या छ हियरिङ एडमा, हियरिङमा समस्या छ र हियरिङ एड लगाउनुहुन्छ भने चाहिँ कहिलेकाहीँ चाहिँ हामीले स्विमिङ गर्न मन हुँदाहुँदै पनि अब इन्स्ट्रक्सनहरू नबुझ्ने वा हामीले चाहिँ कतै जाँदैछौँ, पानी भएको एरियामा जाँदैछौँ, खोलाको बिच किनारातिर जाँदैछौँ भने चाहिँ त्यो बेलामा त लाउने कि नलाउने होइन, पानीले बिगार्छ पनि होइन। तर आजभोलि धेरै यस्तो डिभाइसहरू छन् जुन चाहिँ पानीले नबिगार्ने खालको वाटरप्रुफ हियरिङ एडहरू पनि पाइन्छन् होइन। तपाईँलाई चाहिँ यस्तो समस्या छ आफू तर त्यो कुराहरूमा इन्ट्रेस्ट छ भने चाहिँ आफूले हियरिङ एड चुज गर्दाखेरि चाहिँ तपाईँको आफ्नो रेकमेन्डेसन चाहिँ आफूले चाहिँ रेकमेन्ड गर्दाखेरि अडियोलोजिस्टसँग चाहिँ मलाई चाहिँ यो टाइपको हियरिङ एड चाहियो जसले गर्दा चाहिँ म स्विमिङमा जाँदाखेरि पनि समस्या नहोस् वा पानी भएको ठाउँमा जाँदाखेरि पनि समस्या नहोस् भनेर तपाईँले सल्लाह लिन सक्नुहुन्छ र त्यस्तो खालको डिभाइस चाहिँ आफूले लिन सक्नुहुन्छ। यस्तै तपाईँले चाहिँ केही गरी जानै पर्ने भयो, जहाँ चाहिँ पानी भएको एरियामा जानै पर्ने भयो, तर तपाईँसँग वाटरप्रुफ छैन भने आफूले चाहिँ मेसिनलाई चाहिँ सेफ ठाउँमा राख्ने जहिले गर्नै पर्ने हुन्छ। जस्तै हामीले चाहिँ पानीमा जाँदाखेरि पानीबाट मोबाइलहरू बिग्रिन्छ भनेर हामीले जसरी सेफ्टी गर्छौँ त्यसरी नै आफ्नो हियरिङ एडलाई पनि सेफ राख्नुपर्ने हुन्छ। यस्तै हामीमध्ये धेरैजनालाई चाहिँ स्लिप सुत्दा, राति सुत्दाखेरि मेसिनलाई लाउने कि नलाउने, नलाउने हो भने राति केही गरी अलार्म क्लकहरू बज्छ वा कसैले बेलहरू बजाउँछ वा कुनै साउन्डहरू दिन्छ भने हामीले चाहिँ सुन्दैनौँ भने त उठ्दैन होइन। धेरैजनालाई चाहिँ यो प्रब्लम भइराखेको हुन्छ। यदि कसैलाई चाहिँ त्यस्तो समस्या छ भने अहिले चाहिँ हामीले चाहिँ 24 घन्टा लाउने खालको मेसिनहरू पनि एभाइलेबल हुन्छ। आफूले चाहिँ हियरिङ हेल्थ केयर भन्छौँ हामी, अडियोलोजिस्टसँग कन्ट्याक्ट गरेर आफूलाई चाहिँ मलाई यस्तो खालको डिभाइस चाहियो भन्ने हुन्छ। तर सबै डिभाइसहरूमा चाहिँ यो अप्सन्स हुँदैन, किन भन्दा रातमा लाउँदाखेरि सुत्दाखेरि आफ्नो कम्फर्टेबल हुँदैन कानमा केही राखेर सुत्नु पर्दाखेरि। तर हामीलाई यस्तो जरुरत छ भने तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ नजिकै अडियोलोजिस्टहरूसँग। यस्तै कतिपय मान्छेहरूलाई चाहिँ कानमा मेसिन हालिसकेपछि चाहिँ हामीलाई थोरै मात्रामा टाउको दुखेको र कानमा डम्म भएको जस्तो महसुस हुनसक्छ। यदि कसैलाई चाहिँ यस्तो भएको हुनसक्छ भने चाहिँ यो चाहिँ प्रोपरली हियरिङ एड फिटिङ नभएर वा पहिलोचोटि लगाउँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ बानी नपरेर हुने हुन्छ होइन। त्यसैले हामीले आफ्नो हियरिङ एडको लागि चाहिँ कुनै हेल्थ प्रोफेसनल चुज गर्दैछौँ भने चाहिँ एक्सपिरियन्स्ड मान्छेहरूसँग जानुपर्ने हुन्छ होइन। एक्सपिरियन्स मान्छेहरूले चाहिँ फिटिङ गर्दाखेरि तपाईँलाई यो समस्याहरू, टाउको दुख्ने समस्याहरू चाहिँ कमै हुन्छ। यदि हुन्छ नै भने पनि तपाईँले चाहिँ आफ्नो समस्याको लागि चाहिँ अडियोलोजिस्टसँग वा experience hearing health care professional भन्छौँ हामी, अडियोलोजिस्टसँग चाहिँ सम्पर्क गरेर यसलाई चाहिँ फाइन ट्युनिङ भन्छौँ हामीले, रिफिटिङ पनि गर्न सक्छौँ। यसलाई फेरि कम्प्युटरबाट यसलाई चाहिँ तपाईँलाई चाहिएको अनुसार पावर दिने गर्छौँ। सामान्यतया तपाईँको हियरिङ एड फिटिङ गर्दाखेरि सुरुमा तपाईँलाई चाहिँ पहिलोचोटि लाउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो ब्रेनले चाहिँ त्यो कुरा नयाँ साउन्डको लागि एडाप्टेसन गरिसकेको हुँदैन। तर हामीले लगाउँदै जाँदा टाइम समयसँगै तपाईँलाई चाहिँ यो समस्या कमै हुने गर्छ। त्यही भएर सुरुमा हामीले अडियोलोजिस्टहरूले तपाईँहरूलाई हियरिङ एड लगाउँदाखेरि हामीले जुन पावर भन्छौँ, गेन भन्छौँ, त्यो चाहिँ हामीले चाहिएको भन्दा पनि कम दिन्छौँ र तपाईँले एक्सपिरियन्स बढ्दै जाँदाखेरि, लगाउँदै जाँदा हामीले चाहिँ बिस्तारै बढाउने गर्छौँ। कतिपय टाइममा हामीसँग बिरामी आउँदाखेरि चाहिँ मलाई अलि चर्को दिनुहोस् भन्ने हुन्छ, तर चर्कोले राम्रो गर्छ भन्ने होइन। तर सुरुमै हामीले बढी पावर दियौँ, बढी गेन दियौँ भने चाहिँ मान्छेहरूलाई चाहिँ टाउको दुख्ने, डिस्कम्फर्ट हुने र अलिकति इरिटेटिङ साउन्ड हुने खालको हुन्छ। त्यही भएर तपाईँले चाहिँ एउटा राम्रो अडियोलोजिस्टसँग चाहिँ सम्पर्क गर्नुपर्ने हुन्छ यो समस्याको लागि। यस्तै अर्को रहेको छ भोल्युम कन्ट्रोल। हियरिङ एड चाहिँ हामीले चाहिँ प्राय हियरिङ एडहरू चाहिँ आफूले भोल्युम बढाउन सक्ने र घटाउन सक्ने सेटिङहरू बनाउन सकिन्छ। तर साना नानीहरू छौँ भने हामीले चाहिँ उनीहरूले आफैले बढाउन र घटाउनको लागि कन्ट्रोल चाहिँ दिँदैनौँ र ओल्ड एज छ भने पनि दिँदैनौँ, किन भन्दा आफैले मेन्टेन गर्न सकिएन भने कहिलेकाहीँ झुकिएर बढ्दा ठुलो हुने र मन नपर्ने खालको आवाज आउन सक्छ। तर आजभोलि चाहिँ धेरै जस्तो डिभाइसहरूमा चाहिँ, डिजिटल डिभाइसहरूमा चाहिँ आफ्नो सराउन्डिङ अनुसार, आफ्नो वातावरण अनुसार आवाज चाहिँ ठुलो सानो हुने हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ अटोसिन एनालाइसिस जस्ता फिचरहरू रहेको हुन्छ तपाईँको हियरिङ एडमा र आफ्नो हियरिङ हेल्थ प्रोफेसनलसँग चाहिँ आफ्नो हियरिङ एडमा यो सुविधा छ कि छैन भनेर सोध्न सक्नुहुन्छ। त्यही भएर डिजिटल हियरिङ एडहरूमा चाहिँ भोल्युम कन्ट्रोलको तपाईँले आफूले चिन्ता नगर्दा पनि हुन्छ। साधारणतया तपाईँको गेन चाहिँ एप्रोप्रिएट दिएको हुन्छ होइन, आफूले बढाउनु पर्छ घटाउनु पर्छ भन्ने हुँदैन। यस्तै अर्को भनेको चाहिँ हियरिङ एड बिग्रेर जान्छ भन्ने समस्या रहेको हुन्छ धेरैजनामा। हाम्रो हियरिङ एड चाहिँ डेलिकेट रहेको हुन्छ, झरेर फुट्न सक्छ होइन। त्यही भएको हुनाले चाहिँ धेरै मान्छेको कन्सर्न भनेको ध्यान चाहिँ मैले हियरिङ एड किनेँ तर यति कस्टमा पे गरेँ तर झरेर फुट्यो भने भन्ने हुन्छ। साधारणतया यसलाई चाहिँ झर्न नदिनको लागि प्रोपरली फिट छ भने पहिलो कुरा त झर्दैन, तर कहिलेकाहीँ झरेर बिग्रिहाल्यो भने पनि साधारणतया बनाउन मिल्ने हुन्छ। तपाईँले अनलाइन किन्नुभयो भने चाहिँ एकचोटि किनेपछि त्यो चाहिँ फेरि बनाउन दिनको लागि कि त समय लाग्छ कि चाहिँ त्यो अनलाइन नै रिलायबल नआउन सक्छ। त्यही भएर हियरिङ एडलाई चाहिँ अनलाइन भन्दा नि आफ्नो नजिकैको सेन्टरबाट, रिलायबल ठाउँबाट चाहिँ हामीले चाहिँ कानलाई जचाएर हियरिङ टेस्ट गराएर अनि राम्रोसँग कम्फर्टेबलसँग लगाउनु पर्ने हुन्छ। यदि माल फङ्सन भइहाल्यो भने पनि साधारणतया बनाउन मिल्ने खालको हुन्छ है। धन्यवाद। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई केही आफूलाई लागेको केही सोध्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ र नजिकैको मान्छेहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ, आफ्नो साथीहरू जसले हियरिङ एड युज गर्नुहुन्छ। Thank you very much.